नमस्ते, के तपाई आफ्नो सामान्य ज्ञान बढाउन चाहनुहुन्छ? तपाई अहिले सही ठाउँमा हुनुहुन्छ। आज हामी केही अद्भुत जानकारी लिनेछौँ। तपाईको प्रश्न नम्बर 1, नेपालमा सबैभन्दा बढी व्यापार घाटा भएको देश कुन हो? Option A Bharat, option B चीन, option C America, option D Bangladesh. तपाईको उत्तर सही हुन्छ अप्सन ए भारत। तपाईको प्रश्न नम्बर 2, नेपालमा पाइने सेतो सुन भनेर कुन धातुलाई चिनिन्छ? Option A Hira, option B platinum, option C silver, option D palladium. तपाईको उत्तर सही हुन्छ अप्सन बी प्लाटिनम। तपाईको प्रश्न नम्बर 3, नेपालको कुन जिल्ला तरकारी उत्पादनमा पहिलो स्थानमा छ? Option A Chitwan, option B Makwanpur, option C Dhanusha, option D Kavre. तपाईको उत्तर सही हुन्छ अप्सन डी काभ्रे। तपाईको प्रश्न नम्बर 4, पुरातात्विक हिसाबले नेपालको सबैभन्दा पुरानो नगर कुन हो? Option A Bhaktapur, option B Janakpur, option C Kapilvastu, option D Patan. तपाईको उत्तर सही हुन्छ अप्सन सी कपिलवस्तु। तपाईको प्रश्न नम्बर 5, वायुमण्डलमा सबैभन्दा धेरै पाइने ग्यास कुन हो? Option A oxygen, option B nitrogen, option C carbon dioxide, option D hydrogen. तपाईको उत्तर सही हुन्छ अप्सन बी नाइट्रोजन। यदि तपाईलाई जीकेमा रुचि छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। तपाईको प्रश्न नम्बर 6, नेपालमा उत्पादन हुने कफी मुख्यतया कुन जातको हुन्छ? Option A robust, option B Arabic, option C Liberica, option D excelsa. तपाईको उत्तर सही हुन्छ अप्सन बी अरेबिक। तपाईको प्रश्न नम्बर 7, बुद्धको अस्थि धातु रहेको मुख्य स्थल कुन हो? Option A Lumbini, option B Ramgram, option C Sandwip, option D Kapilvastu. तपाईको उत्तर सही हुन्छ अप्सन बी रामग्राम। तपाईको प्रश्न नम्बर 8, कुन ग्रहमा ग्रेट रेड स्पट नामक ठूलो आँधी देखिन्छ? अप्सन ए शुक्र, अप्सन बी पृथ्वी, अप्सन सी बृहस्पति, अप्सन डी शनि। तपाईको उत्तर सही हुन्छ अप्सन सी बृहस्पति। तपाईको प्रश्न नम्बर 9, कुन फलभित्र प्राकृतिक रूपमा मानव रगतमा पाइने हेमोग्लोबिन जस्तो तत्त्व पाइन्छ? अप्सन ए अनार, अप्सन बी अम्बा, अप्सन सी केराउ, अप्सन डी गोलभेडा। तपाईको उत्तर सही हुन्छ अप्सन डी गोलभेडा। तपाईको प्रश्न नम्बर 10, कुन औषधीय बिरुवा सञ्जीवनी बुटीको रूपमा चिनिन्छ? अप्सन ए गुर्जे, अप्सन बी तुलसी, अप्सन सी यासगुम्बा, अप्सन डी अश्वगन्धा। तपाईको उत्तर सही हुन्छ अप्सन सी यासगुम्बा। तपाईको प्रश्न नम्बर 11, कुन जनावरको रगत निलो रङको हुन्छ? Option A octopus, option B कछुवा, अप्सन सी झिङ्गा, अप्सन डी बिच्छी। तपाईको उत्तर सही हुन्छ अप्सन ए अक्टोपस। तपाईको प्रश्न नम्बर 12, कुन तरकारीको प्रयोगले छालालाई प्राकृतिक रूपमा चम्किलो बनाउन मद्दत गर्छ? अप्सन ए लौका, अप्सन बी मुला, अप्सन सी गाजर, अप्सन डी सिमी। तपाईको उत्तर सही हुन्छ अप्सन सी गाजर। तपाईको प्रश्न नम्बर 13, भिटामिन डी को मुख्य प्राकृतिक स्रोत के हो? अप्सन ए दुध, अप्सन बी घाम, अप्सन सी हरियो साग, अप्सन डी माछा। तपाईको उत्तर सही हुन्छ अप्सन बी घाम। तपाईको प्रश्न नम्बर 14, नेपालको कुल जनसङ्ख्यामा सबैभन्दा धेरै बोल्ने भाषा कुन हो? Option A Nepali, option B Maithili, option C Tharu, option D Bhojpuri. तपाईको उत्तर सही हुन्छ अप्सन ए नेपाली। यदि तपाईलाई जीकेमा रुचि छ भने अहिले नै सब्स्क्राइब गर्नुहोस्। तपाईको प्रश्न नम्बर 15, नेपालमा पाइने सबैभन्दा ठूलो हिन्दू पर्व कुन हो? Option A Tihar, option B Dashain, option C Holi, option D Mahashivratri. तपाईको उत्तर सही हुन्छ अप्सन बी दशैं। तपाईको प्रश्न नम्बर 16, नेपालको कुन जातीय समुदायमा ढङ्गो भन्ने बाजा बजाइन्छ? Option A Gurung, option B Magar, option C Sherpa, option D Newar. तपाईको उत्तर सही हुन्छ अप्सन बी मगर। तपाईको प्रश्न नम्बर 17, नेपालका ग्रामीण भेगमा पानी तताउन प्रयोग गरिने भाँडो कुन हो? अप्सन ए कराही, अप्सन बी हडिया, अप्सन सी परुन, अप्सन डी बँडेलो। तपाईको उत्तर सही हुन्छ अप्सन बी हडिया। तपाईको प्रश्न नम्बर 18, नेपालको कुन स्थानलाई मिस्ट्री लेक भनेर चिनिन्छ? Option A Gosaikunda, option B Phoksundo Tal, option C Roopkund Tal, option D Raratal. तपाईको उत्तर सही हुन्छ अप्सन सी रूपकुण्ड ताल। तपाईको प्रश्न नम्बर 19, कुन धातुलाई मायालु धातु भनिन्छ? अप्सन ए सुन, अप्सन बी चाँदी, अप्सन सी तामा, अप्सन डी प्लाटिनम। तपाईको उत्तर सही हुन्छ अप्सन बी चाँदी। तपाईको प्रश्न नम्बर 20, हाल सालै अन्तरिक्षमा पठाएको नेपालको पहिलो भूपर्यवेक्षण उपग्रह कुन हो? Option A Nanoset 1, option B Nepal Satellite 1, option C Nepal Muna 1, option D Lun Satellite 1। तपाईको उत्तर सही हुन्छ अप्सन बी नेपाल सैटेलाइट 1। आजको भिडियो यतिमै समाप्त हुन्छ, तर अर्को भिडियोमा यस्तो रोचक जानकारी लिएर आउँदैछु जुन तपाईले सायद सुन्नुभएको छ। हेरिरहनुहोस् प्रमेश आइक्यू जीके फ्यामिली।